हेलो, सबैजनालाई मेरो नमस्ते भन्न चाहन्छु र देशमा विदेशमा हुनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले यो अब आउने चुनावमा पार्टी नहेर्नुहोला, राम्रो मान्छे हेर्नुहोला। अहिले जुन हाम्रो बालेन शाह हाम्रो आशा छ, आशाको ज्योति हुनुहुन्छ, उहाँलाई सबैले हैन, कुनै पनि मैले यसलाई हराउनु त्यसलाई हराउनु भन्दिनँ मैले हैन, जो राम्रो मान्छे नराम्रो पनि भन्न चाहेको छैन मैले अरूलाई, सबै राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा। किनभने भारी बोक्न पनि बुढो मान्छेलाई भन्दा भर्खरकोले बोक्न सक्नुहुन्छ भन्ने हिसाबले पनि तपाईहरुले यो कुराहरू बुझ्नुहोला। र देश चलाउनको लागि एउटा इन्जिनियरिङको जरुरत पर्छ। उहाँ एउटा इन्जिनियर सबै पढे लेखेको हुनुहुन्छ, उहाँले जान्नु भएको छ। एउटा एक्जाम्पल मैले के भन्छु भने, यदि नाति र हजुरबाको एउटा कथा छ, हजुरबाले पढ्नु भएको छैन भने मारा जान पर्छ कि गाई गोठालोको मारा, हैन? र नातिले पढ्नु भएको छ भने पढाउन जानुहुन्छ। अनि हजुरबाले भन्न मिल्दैन त पढाउन जाने, म चाहिँ मारा जाने भनेर उहाँले पढाउन त सक्नुहुन्न। त्यो हुँदाखेरि हेर्नुस्, नसक्ने काम नसक्नेलाई नदिउँ, जसले जुन काम सक्छ त्यही काम दिउँ भन्ने म हेमलाल भण्डारी मेरो नाम चाहिँ है। म सानो सब्जी सुब्जी गर्छु। आज यो देशका नेताहरूले मैले 2 महिना भयो मैले काम नगरेको, हेर्नुहोस् म कति पीडामा छु भन्ने कुरा मलाई थाहा छ। र किनभने यो देश सबै हाम्रो, सबै तपाईँ हाम्रो हो। जतिको एउटा नेता बनेर जानुभएको छ उहाँको जति अधिकार छ नि भोटको, त्यति मेरो पनि छ। हाम्रो घर परिवार भनेको नेपाल देश भनेको हाम्रो घर हो, परिवार भनेको तपाईँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी हौँ। र अब पनि बालेनलाई जिताउन खोज्नुहुन्न र भनी तपाईँहरूका छोराछोरी पनि हुनुहोला, छोराछोरी पनि हेर्नुभयो होला। छोराछोरीले पनि मैले एउटा रिक्वेस्ट के गर्छु भने छोराछोरी, उहाँहरूको छोराछोरीलाई, जो मेरो पनि बुवा नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो है, हुनुहुन्छ। र मैले यो पार्टी किनभने उहाँहरूसित टेक्नोलोजी नै छैन, जससित टेक्नोलोजी देश बनाउनको लागि टेक्नोलोजी चाहिन्छ है, साइकोलोजी चाहिन्छ, सबै कुरा छ। उहाँहरूको दिमाग भनेको पहिलाको दिमाग छ, ठुलिनी कुरा काट्ने। तपाईँहरूले कुनै दिन बालेन सरले यताउता फाल्तु कुरा गरेको देख्नु भएको छ कुनै पनि भिडियोमा? उहाँले त सिर्फ काम हो, मान्छेलाई भेट्न आएन, ऊ आएन, यत्रो हजारौँजना लाखौँजना म पनि फ्यान हो, मलाई के उहाँले भेट्न आउनु भएन भनेर म रिसाउनु कुरो त भएन नि। उहाँ जे हुनुहुन्छ राम्रो काम गर्नुहुन्छ। हामीले मान्छेको फेस देखेर, चस्मा देखेर, दाढी देखेर होइन हामीले माया गरेको, हामीले उहाँको काम देखेर कामलाई सलट गर्दै रवि लामिछानेज्यू भन्दा पनि हामीले बालेन सर मन्त्री भइदिएको हाम्रो यो देशले खोजेको भनेको नै अहिले बालेन सर हुनुहुन्छ। अब 100 भोल्टको ब्याट्री छ, तर त्यसमा 50 भोल्टको मात्रै करेन्ट जान्छ भने त त्यो त बोल्दैन, लाइट कस्तो डिम जस्तो, अनि त्यो फ्युज हुने सम्भावना हुन्छ नि। त्यस्तै चाहिँ जेमा जे फिट छ त्यसमा त्यही फिट लगाइदिउँ है। अहिलेको झापावासी, हाम्रा झापामा कुनै पनि एकदम पहिलाको जस्तो जमाना र छैन। अहिले सबैजनाहरू हामी नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरू, बुवाआमाहरू पनि अहिले शिक्षित हुनुहुन्छ। अझै झापाका मान्छेहरू र स्याङ्जाका मान्छेहरू अझै शिक्षित हुनुहुन्छ। र त्यो शिक्षा, त्यो दीक्षा तपाईँहरूलाई हामीले एउटा ल यो ठाउँमा आएदेखि म आफै आइचन ब्लक है, नवलपरासी जिल्ला क्षेत्र नम्बर 1 बाट यदि उठ्नुहुन्थ्यो भने म आफै स्वयं मैले गर्न सक्ने उहाँको लागि एक महिनासम्म अटोबाट, यो मेरो अटो है, फेरि अर्काको अटो भने होइन, मेरो अटोबाट लिएर उहाँलाई लिएर हिँड्ने जिम्मेवारी नै जस्तो जस्तो नै, अब जिम्मेवारी नै भन्न 100% त होइन, मतलब 100% उहाँको साथमा म हिँड्न तयार है। किनकि उहाँले एउटा मधेसको छोरो भएर पनि मैले गर्व गर्छु। मधेसका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सलट छ, तपाईँहरूमा त यस्तो रहेछ नि खुपी त, खै आजसम्म कसले के गर्यो पहाडिया पहाडिया भनेर है, कसैले गरेनन्। बालेन सर आउनुहोस्, देश बचाउनुहोस् होइन। मैले उहाँसित भेटेको पनि छैन, मैले त्यही फेसबुकहरूमा यस्तो यस्तोमा चिनेको मात्र हो। तर उहाँले के गर्नुहुन्छ, देशलाई बनाउनुहुन्छ। उहाँ एउटा इन्जिनियर हुनुहुन्छ, उहाँहरूको एउटा म्याप ढाँचाहरू बनिसकेको छ जस्तो मलाई व्यक्तिगत फिलिङ्स लाग्छ के। किन उहाँ त्यति लेजेन्ड हुनुहुन्छ के, लेजेन्ड चाहियो। सर त पढाउने सरले बुझाउन सक्ने, पढाउन सक्ने, पढे लेखेको भए पो विद्यार्थीले बुझ्छ होइन। जो पढेकै छैन, 5 पास पनि छैन, अन्त ओ कथा टुक्का सपनाको रेल है। उहाँ हाम्रो केपी बुवा, पूर्व राष्ट्रपति हाम्रो केपी बुवालाई पनि मैले भोट हालेको, मेरो परिवारले भोट हाल्नु भएको। एकचोटि म विदेश हुँदाखेरि जो इन्डियासित झुक्नु भएन भनेर मैले यहाँबाट फोन गरेर उहाँबाट फोन गरेर मैले घर मेरो श्रीमतीलाई मेरो बाआमालाई भनेर होइन भने म जीवनभरि यतै बसेर हामी मर्ने, हामी बाक्सामा आउने भनेर यही हाम्रै श्रीमती, मेरै श्रीमतीसित, मेरै बाआमाहरूसित पनि मैले कुरा गरेको मान्छे हुँ के। त्यति सपोर्ट गर्ने, किन हामी आशा बोकेर हामी हिँडिरहेका छौँ, किन हामी नेपालीहरू पुरै निराशा छौँ। कति लास आउँछ, कति दुःख पाएर त्यो एयरपोर्टमा त्यो नेपाली हामी उहाँ गएर दुःख पाएर जग्गा बेचेर गएका छौँ, ऋण खोजेर गएका छौँ है। देशमा कति ऊ छ भिजन गरेर हिँड्नु त तपाईँको आयुर्वेदिक दबाईले मात्रै यति जडीबुटी छ नि, तपाईँले एउटा भोलि गएर राम्रो व्यक्ति बालेन सर जस्तो मान्छे त्यहाँ गइसक्नु भयो र उहाँको भिजन राम्रो, अवश्यली मैले चाहिँ 99% अवश्यली राम्रो भिजन छ उहाँको भनेर सोच्छु है मेरो व्यक्तिगत हिसाबमा। किनभने यहाँ त भोलि तपाईँको आयुर्वेदिक मात्रैको एउटा ऊ गरे भने मात्रै पनि एउटा नर्मल जनताले पनि बयरको जरा ल्याउनु भयो भने एउटा रेट लगाइदिए पनि हामी यसो जङ्गलतिर जाँदा क्यार्दा पातहरू होइन, त्यो जडीबुटीको नामबाट जडीबुटीको पातहरू ल्याएर पनि हामी 2-4 किलो ल्याएर पनि हामीले जीविका गर्न सक्ने नेचुरल चिजहरू छ के। तपाईँको नेपालीहरूले त हिमालको बगेको पानी भरेर बोतलमा भरेर होइन विदेशमा सप्लाई मात्रै कार्टुन कार्टुन उठाएर बेचे पनि नेपाललाई पुग्ने, नेपालमा चामल जे अब यहाँ यत्रो जग्गाहरू छ, सबै कुराहरू नियम नीति सबै राम्रो हुँदै र गराउँदै जानुभयो भने चाहिँ यो नेपालमा सम्भवै सम्भव भएको देश छ। अब हामीले झोला नबोकौँ, 2-4 रुपियाँको लोभ नगर्नुहोस्, मरेर जाने हो तपाईँ हामी खरानी हुने नै हो है। हामीले 2-4 लाख रुपियाँ महिनाको कमाए तापनि यी टाइमिङ भन्छ के, समय भन्छ होइन, समयलाई कसैले रोक्न सक्दैन। टाइम आउँछ जान्छ, तर अबको टाइमलाई प्लिज म आइचन भ्लगको तर्फबाट म के भन्न चाहन्छु भने हामीले पाएको जो अहिले बालेन भाइ जस्तो मान्छेहरू होइन अहिले उठ्नु भएको छ, म उहाँलाई पुरा हृदयबाट मेरो पुरै आत्माबाट होइन म सलोट हान्न चाहन्छु। हे मधेसका जनता हो, तपाईँहरूमा एउटा बाघ हुनुहुँदो रहेछ, तपाईँहरूलाई म सलट, हे नेपाली जनता हो, तपाईँहरूलाई म सलट गर्छु। किनकि मैले किन यस्तो भनेको छु भने म विदेशमा बसेर हामीलाई सोध्नुहोस् विदेशको पीडा हजुर, अझै मैले भोट हालेको छैन, अस्ति बनाएको भोट लिस्ट बुझ्नु होला है, अस्ति बनाएको vote list, last day last दिन जो भोलिबाट हुँदैन भनेको त्यो दिन छ नि लास्ट, मैले भोट लिस्टको त उनै देखाइदिउँला होइन। त्यो हुँदा प्लिज अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मनमा हात राखेर भन्नुहोस्, म नेपाली काङ्ग्रेसको, मेरो बुवा नेपाली काङ्ग्रेस महेन्द्र ध्वज जीसीलाई जिताउने नै मेरो बुवा भूपराज भण्डारी, मिथुकरम अहिले बौद्धिकालिका भएको छ, मिथुकरम गाविस वार्ड नम्बर 6 भूपराज भण्डारीको छोरो हो म। नेपाली काङ्ग्रेसको झन्डा लिएर हिँडेको कि मैले पनि होइन।
न न न, हुँदैन हुँदैन। लास्टमा मैले बालेन सरलाई मात्रै भन्दिनँ, 10वटा नेता, 8-10वटा राम्रो टिमको कुरा पनि म लास्टमा गर्छु। अब लास्ट लास्ट नै भइसक्यो। एक हर्क, बालेन, रवि, अनि कुलमान घिसिङलाई पनि मैले नफुट्नुहोस्, तपाईँले एउटा पावरको लागि आफू मन्त्री हुनलाई मात्रै रहेछ, त्यो फेरि आएर गएको बुझिसकियो। तपाईँ पनि राम्रो मान्छे हुनुहुन्छ, नियत अझै सफा गरेर आउनुहोस् है। तपाईँ महावीर पुन सर, उहाँ एक नम्बर, उहाँहरू सबै एक नम्बरमै हुनुहुन्छ है। र गोपी हमाल सरलाई पनि म मान्छु। एउटा होइन, मैले पार्टीको कुरा गरेको छैन, मैले एउटा म सच्चा नेपाली र असल काम गर्ने मान्छेको कुरा मात्र मैले गरेको छु। र यसमा अरू पनि हुनुहुन्छ है, अरू पनि हुनुहुन्छ। मैले अहिले अब सबैको नामहरू आएन। एमालेमा पनि दुई चारजना नेताहरू राम्रो हुनुहुन्छ, काङ्ग्रेसमा पनि दुई चारजना नेताहरू राम्रो, राम्रोलाई राम्रो। बालेन सरले भन्नुभएको थियो नि अघि नैको भाषणमा, नराम्रो मान्छे छ भने नहाल्नुहोस् है भोट, मलाई भए पनि है, मैथिलीमै भन्नुभएको छ होइन। मैले कति बुझेँ कि बुझिनँ, अब म एकचोटि हेरेको बडा खुसी पनि लाग्यो त्यो भिडियो हेरेपछि। मैले एकदम यो भिडियो बनाउनु मन लाग्यो है। म आफैले आफैलाई पनि र यो देशलाई पनि, भगवान्लाई पनि धन्यवाद भन्न चाहन्छु। र यो देशको हामी सबै नेपाली दाजुभाइ हौँ, हाम्रो कुनै ऊ छैन, हामी नेपाली, हामी नेपालको दाजुभाइ, हामी एक ढिक्का भएर हामी सही हौँ त नेताहरू त्यसै सही हुनुहुन्छ। हामीले खबरदारी पनि गर्नुपर्छ, जय जय मात्रै होइन, बालेन भाइहरूलाई पनि हामी खबरदारी पनि के गर्न चाहन्छौँ भने, बाबु उठ्नुहोस्, म स्वयं, मैले अघि नै भनिसकेँ नि, तपाईँको बडीगार्ड भएर हिँड्छु क्या म, होइन। यो ठाउँमा यदि आउनुहुन्छ भने नि आइचन भ्लग बडीगार्ड भएर हिँड्छ के, होइन। तपाईँलाई भन्दा पहिला यो छातीमा गोली लाग्छ के, त्यति भएर म हिँड्न तयार छु। तर तपाईँलाई यसको साथको साथमा म के भन्छु भने, नेपाललाई विकास, how to develop the, त्यो हामीले भन्नै परेन, हामीभन्दा तपाईँ विज्ञ हुनुहुन्छ। हामीले आशा गरेन, त्यो आशालाई निराशमा कहिल्यै नफेर्नु होला है। हामी नेपाली जनता भेडा पनि छौँ फेरि एक प्रकारले, कस्तो भेडा भन्दा, र त्यही भन्न चाहन्छु म, कुनै कुराहरूमा होइन गल्ती बाई मिस्टेक भएदेखि पनि मलाई माफ गर्नुहोला है। हामी किनभने विदेश बसेर आएको मान्छे, दुबईमा धेरै वर्ष बिताइयो, अझै मैले भोट हालेको छैन हजुर। मेरो पहिलो भोट भनेको राजसभालाई जानेछ र राजसभा मात्रै भन्दिनँ, फेरि असल मान्छे हुनुपर्छ। राजसभाले मैले जसलाई भोट हाल्छु र त्यसले राम्रो गरेन भने त्यसलाई मैले के भन्छु भने भरिभराक सभामा पनि मैले एक थप्पड लगाइदिन सक्छु के। फेरि ढुक्क हुनुहोस्, सलट गर्न पनि तयार छु मैले, होइन। अब नवलपरासी जिल्लामा म बस्छु, होइन, नवलपरासी जिल्लामा म बस्छु। बिहानको समय म चिया खाँदै म आफ्नो देशको चिन्ता लिएर मैले बोलेको छु। यो भिडियोहरूलाई हुनसक्छ हजुरहरूले मन नपर्ला, तर पनि पराइदिनु होला भन्न चाहन्छु। जय नेपाल, नेपालको जय होस्। सबभन्दा पहिला नेपालको झन्डा लिगौँ, त्यसपछिको हाम्रो आशा, पार्टीहरूको आशामा चाहिँ अहिले फर्स्ट अब पर्न जानुभएको छ राजसभा, होइन। हामीले सबैले हेऱ्यौँ, कालो काङ्ग्रेसको छोरो हो म, होइन, एकदम कालो काङ्ग्रेस। मेरो बा दुईचोटि वडा अध्यक्ष भइसक्नु भएको, महेन्द्र ध्वज जीसीलाई जिताउने हाम्रो बुवा, उहाँहरू, म पनि झोलेको छोरो हुँ। अब मैले त्यो झोला लिएर हिँड्ने मान्छे चाहिँ म चाहिँ होइन है। फेरि बाले चाहिँ गर्नु भयो त्यतिखेर, अहिले बुवाले पनि बाबु कसैले केही गर्दा रहेनछन्, तिम्रो मर्जीले हिँड, मेरो भोट पनि तिमीहरूले जसलाई भन्छौ त्यसलाई म हाल्छु भनेर भन्नुभएको छ। मेरो बुवालाई सबैलाई धन्यवाद, मेरो बालाई पनि धन्यवाद। त्यो सोच्नुभयो, कति मलाई खुसी लाग्यो। मेरो बुवालाई पनि धन्यवाद भन्न चाहन्छु, मेरो आमालाई पनि धन्यवाद, ताकि म जस्तो मैले मेरो बुवा आमाहरू त्यस्तो महान बुवा आमाहरू पाएछु। कालो काङ्ग्रेस भए तापनि अहिले मेरो बुवा आमाको मन पनि आफैले फेर्नुभयो, मलाई पनि शिक्षा दिनुभयो। तिमीहरूले जेमा भन्छौ हामी त्यसमा भोट हाल्नेछौँ भनेर मेरो बुवा आमालाई कोटी कोटी धन्यवाद। र म यस्तो बुवा आमाको कोखबाट जन्मिन पाएकोमा म उहाँहरूलाई अझै पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। Thank you. मेरो नाम हेमलाल भण्डारी। म सानो भ्लगहरू पनि बनाउँछु है, गोलमोल छ मेरो भ्लग, अब सिक्दैछु, सिक्दै पनि के हो र अलि जस्तो पनि हालिरहेको हुन्छु है। यो कुराहरूलाई मनमा लिनु होला। र अहिलेको मन्त्री चाहिँ बालेन शाहलाई दिनुपर्छ। जय देश, जय मधेसका बाघ, मधेसबाट बाघ गर्जिँदै आछ, गर्दै आछ। Wow, welcome, welcome to the Nepal. तपाईँको देश मेरो देश, म दाजुभाइ, तपाईँ हामी सब दाजुभाइ। बालेन सर।